हाई नमस्ते, सबैजनालाई स्वागत छ। आज पनि म भिडियो बनाउने क्रममा धेरै टाढा आएको छु, धेरै टाढा। तपाईँहरू देख्न सक्नुहुन्छ, यति टाढा छु कि, यति टाढा छु कि यस्तो ठाउँमा छु जहाँनिर काहीँ बस्तीहरू पनि छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो बगरै बगर हो, खाेलाको किनार हो। योभन्दा पारी सानसानो घरहरू देखिन्छ। त्यस्तै गरी यो पुरै काँसघारी हो, यहाँनिर कुनै बस्तीहरू छैन। यस्तो काँसघारीहरू छ यहाँनिर, आमा यस्तो काँसघारीहरू छ जहाँ कि यो सबै खोलाले काट्ने हो, यो सबै खोलाले कटान गरेको ठाउँहरू हो। यहाँनिर कुनै पनि हरूले सरकारी निकायहरूले नहेरेको देख्न सकिन्छ। त्योभन्दा माथि यहाँनिर पुलमा चाहिँ गाडीहरू चलिरहेछ। योभन्दा मुनि पुरै पुरै चाहिँ यो जङ्गलै जङ्गल हो। यहाँनिर पुरै यो बस्ती हो, काँस बस्ती हो। यो काँस बस्ती अनि खाेलाको किनारमा रहेको काँस बस्तीहरू तपाईँहरूलाई देखाउँदैछु। यस्तो ठाउँ देखाउँदैछु कि जहाँनिर न पानी पाइन्छ, न कुनै जनावरहरू पाइन्छ, न कुनै मान्छेहरू नै पाइन्छ। यति हिँडेर आएको छु, यति हिँडेर आएको छु कि म कम्तीमा पनि रोडबाट 1-1.5 घन्टाको बाटो चाहिँ जङ्गलभित्र तपाईँहरूलाई मैले जङ्गलहरू यो के अरे मरुभूमि जस्तै, विदेशको जस्तै एउटा मरुभूमि जस्तै देखाइरहेको छु। तपाईँहरू देख्नुहुन्छ यहाँनिर यो सबै जङ्गल हो, काँसघारी हो, सबै काँसघारीहरू हुन्। यहाँनिर चाहिँ म भिडियो बनाउन गइरहेको छु। यो चाहिँ सर्लाही जिल्लाको लखन्ती खोला भन्ने ठाउँ हो। यो लखन्ती खोलाको चाहिँ यति ठुलो खोला छ कि यहाँनिर लगभग 300-400 मिटरको आसपासमा चाहिँ कुनै घरहरू पनि छैन, कुनै घरहरू पनि छैन। यहाँनिर पुरै काँस घारी हो छ त घरहरू कुनै धेरै टाढा टाढा छ। ल हेर्नु, यो पुरै जङ्गल, पुरै काँस घारीहरू हो। यो काँस घारीहरू भएको ठाउँमा म आएको छु। यहाँनिर पानी पनि पाइँदैन, यहाँ कुनै जनावरहरू पनि देखिरहेको छैन अहिलेसम्म। हेर्नु, यस्तो ठाउँ छ यहाँनिर कुनै। ल हेर्नुहोस् त, यो कस्तो ठाउँ होला। ओ चराहरू उडिरहेको देखिन्छ तर भुइँमा बसेको देखिँदैन। यो खाेलाको किनार हो, यो खोलाहरू हो। बर्खामा यहाँ यति पानी आउँछ, यति बाढीहरू आउँछ, तर अहिले भने सुक्खा छ यहाँनिर। यहाँका वरिपरिका मानिसहरूले यो बोरिङबाट चाहिँ पानीहरू निकालेर खानुहुँदो रहेछ। बोरिङबाट पानी निकाल्यो, पानी खायो। ल म यस्तो बस्ती देखाइरहेको छु। ल हेर्नु, यो यस्तो ठाउँ हो, यो यस्तो ठाउँ हो। यो पुरै बगरै बगर छ। बस्तीमा बसेर यस्तो यो खुल्ला ठाउँमा आउँदा पनि एउटा छुट्टै आनन्द आउने क्या, यस्तो आनन्द ठाउँ छ। ल यहाँनिर त के मारेर कुनै जनावरहरूले खाए जस्तो छ, यस्तो ठाउँ छ। बस्ती देख्नु भएको छ तपाईँहरूले? कतै कतै छैन बस्तीहरू, सबै यो काँसघारी हो, सबै यो उसले के अरे बगरले पुरै पानीको कटान हो। यो पानीले हिउँदामा सुक्खा र बर्खामा चाहिँ पुरै उ पर्ने हो। यो बर्खामा चाहिँ यहाँनिर ठेकी नसक्नुको बाढीहरू आउँछ। वरिपरि बस्ती बसाल्न पनि गाह्रो छ। यहाँनिर कुनै ड्यामहरू पनि छैन। यहाँनिर एउटा ऊ हुन्छ नि, जाली लगाएर बाँध्ने कामहरू पनि भएको छैन। यस्तो बस्ती हो यो। यो पुरै यहाँनिर कुनै बस्तीहरू नै छैन। तपाईँको यो देख्नुहुन्छ नि, तपाईँहरूले यो देखेको जति सबै यो चाहिँ सबै नै हो। हेर्नुहोस्, यो सबै हो, यो सबै चाहिँ सबै बगरै बगर हो। म जाँदैछु यहाँबाट, अझ तलै कति टाइम लाग्ने हो त्यो थाहा नै छैन। लगभग।